साथीहरू नमस्ते सम्पूर्णमा। आज चाहिँ म चन्द्रगिरी मन्दिर भालेश्वर जान लाग्दैछु र अहिले हामी चन्द्रगिरी केबल कारको बेस स्टेसनमा छौँ र अत्यन्तै रमणीय दृश्य रहेको छ यो चन्द्रगिरीको बेस स्टेसनबाट हेर्दै गर्दाखेरि। यतातिर हेर्दै गर्दाखेरि हरियाली दृश्यहरू देख्न पाइन्छ भनेदेखि यतापट्टि चाहिँ काठमाडौँको दृश्य देख्न पाइन्छ। काठमाडौँको यो थानकोट एरियातिरको दृश्य, दहचोकको दृश्य देख्न पाइन्छ। अत्यन्तै रमणीय लोकेसन रहेको छ यो। र चन्द्रगिरी भालेश्वर मन्दिर जानको लागि बनाइएको यो केबल कार हो, चन्द्रगिरी केबल कार। अत्यन्तै राम्रो तरिकाले चलिरहेको छ। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, अत्यन्तै रमाइलो माहौल रहेको छ यहाँ। एलआइसी नेपालद्वारा। राहुल भाइ
ए रङ रङ रङ, फेरि आउनु, फेरि मेरो पनि बाँकी छ।
फेरि हो, त्यो त यहाँ फेरि रेडी पोजिसनमा छैन, फेरि त्यसो लासालिङ गर्छु।
मेरो दाइ
मेरो भाइको भ्लग भाइरल मेरो भाइ आयो भेटो।
सिधै आउनुभयो है। अब चिल हान्नुपर्छ है बेलुका।
ल ल ल, कहाँ के हो यहाँ लिने हो टिकट? Thank you सरहरू, thank you guys. आउनु पऱ्यो हो नि। यो सबै हाम्रै एलआइसीको मेम्बर हो क्या, होइन? ए
है। हामी म एभरेस्ट बेस क्याम्प जाँदाखेरि सँगै परेको हो कि जस्तो लाग्यो मलाई त। पोखरा जान्छ हजुर, त्यो काठमाडौँ एभरेस्ट होटेलमा भेटाएको अरे। हो,
राहुल राहुल अच्छा छ त यार, के हो नाइस छ त।
कहाँदेखि सुरु गर्नुभयो भ्लग? यहाँ दाइको यहाँ छपा छपा खान्छ भाइ।
बाफ्रे हो र, के हो कान्छ त्यस्तो दामी यो? What is this?
क्यामेरै हो,
बाफ्रे what nice यार।
लेन्स उयो क्याप झऱ्यो नि त।
क्याप झऱ्यो कस्तो दामी यार, पुरै भिजुअल खिच्दै आयो।
यसमा खिचेको छु अनि अलिअलि यसमा खिचेको
अनि कति धेरै माडे बनाए त तिमी यार, यति धेरै माडे नबना है
हजुर। सुदीप दाइको भाइ
गाइस। मेरो भाइ Rahul the very handsome person.
दाइ अहिले न बेलुका सिलाइ पावर थपिदिन्छु बल्ल पावर
र हामी चाहिँ अब चाहिँ एलआइसी नेपालद्वारा आयोजित कार्यक्रममा सहभागी हुन जान लाग्दैछौँ र अत्यन्तै रमाइलो माहौल रहेको छ यहाँनिर। र
हराउनु
भाइले के किन्न लाग्यो, के लिनु लाग्यो?
हजुर। होइन, सिलाजित किनिदिनु पर्छ, भोलि किनिदिउँला नि त।
ए तिमीलाई पावर चाहियो? ल ठिक छ, यङ उमेरमा ठिक छ,
होइन, चाहिँदैन मलाई चाहिँ।
ठिक छ। ल नि त मेरो त्यहाँ नाम खोजिदिनु सर, सुदीप श्रेष्ठ, हेटौँडा ब्रान्च।
हजुर नै हो, त्यहीँ छ, त्यहीँ छ हाम्रो तल ठ्याक्कै यहीँ सँगै छ।
हजुर बाबुलाई यो लियो त
आमा खतरा क्यामेरा आउँदो रहेछ दाइकोमा।
यहाँनिर हो। मेरो यार डबल क्वालिफायर थियो यार, सिङ्गल बनाइदिएर कस्तो झ्याउ पनि।
पोलिसीले गर्दा हो, पोलिसीले कि उयोले?
अँ भनेको मेरो ठ्याक्कै क्राइटेरिया मिट गरेको, एउटैको दुइटा पोलिसी परेछ क्या।
ओहो पास, thank you. तिमीले लियो?
नि।
ल यो पास राखेर दिउँ। Okay my bro, get pass.
तर आइहाल्छ नि मलाई त। र हाम्रो दाइले पास नहुनु भयो है।
Okay, thank you, thank you. ल अब कता जाने भन्नुपर्छ?
एकछिन बस्नुपर्छ अरे, ब्रेक छ एकछिन, एकछिन होल्ड गरिदिनु त।
एकछिन भन्नुपर्छ। होल्ड हो, hold, hold is gold. Okay, thank you. साथीहरू नमस्ते, हामी चाहिँ 2 दिनको लागि एलआइसी नेपालको कार्यक्रममा छौँ। साथीहरूसँग 2 दिनपछि भेटघाट गरौँ है त। हस्, धन्यवाद।
यहाँ अन्त
साथीहरू हामी टुरमा छौँ र टुरमा म छु, मेरो भाइ राहुल छ, the legend, upcoming legend है, अहिलेको होइन पुरानो लेजेन्ड होइन, अपकमिङ लेजेन्ड राहुल दास हुनुहुन्छ। र हामी सिन्दुरिया समाज अन्तर्गतको मेरो एउटा भाइ हुनुहुन्छ र
यहाँ दाइ म चाहिँ मिलाइरहेको छु एकछिन गाडीमा।
उहाँ पनि राम्रै भ्लगर हुनुहुन्छ र भ्लगिङको राम्रो प्रयास गर्दै हुनुहुन्छ र अत्यन्तै राम्रो रमाइलो माहौल छ यो। म र मेरो राहुल भाइ चल्न लाग्दैछौँ
हामी चाहिँ चन्द्रगिरी केबल कार चढ्दै।
चन्द्रगिरी। राहुल सर चन्द्रगिरी जाँदा हो? अहिले चाहिँ हामी केबल कारमा चढ्यौँ चन्द्रगिरीको होइन कान्छ।
मलाई
हामी को को छौँ त?
हामी छौँ, सरहरू हुनुहुन्छ, म्याम हुनुहुन्छ।
म यहाँ म छु, यता राधिका म्याम, मेरो नरप्रसाद सिटौला, म काठमाडौँबाट छु।
सरको शुभ नाम भनिदिनु न त। नरप्रसाद शीतला सर पनि हुनुहुन्छ। म हेटौँडा ब्रान्चबाट सुदीप श्रेष्ठ, मेरो राहुल भाइ हेटौँडा ब्रान्चबाट, र हामी राधिका म्याम हुनुहुन्छ भक्तपुर ब्रान्चबाट।
यता राधिका म्याम भक्तपुर ब्रान्च।
एलआइसी नेपालमा विगत 13 वर्षदेखि अहोरात्र खटेर हजारौँ बिमितलाई सेवा दिँदै आइरहेको अवस्था हो।
जिउमा भए जस्तै है।
टिपिराख्नु।
मेरो वाट्सएपहरू छैन यसमा हो, यसमा भिडियो मात्रै।
चन्द्रगिरी केबल कारमा हामी चढेको अवस्था हो साथीहरू। यो अत्यन्तै मनमोहक दृश्य रहेको छ। यो करिब करिब थानकोटको डाँडादेखि माथि चन्द्रगिरीको चाहिँ डाँडोसम्ममा राम्रो व्यवस्थापन गरेर चाहिँ बनाइएको छ। अहिले हालसालै पाथिभरामा पनि यस्तै चन्द्रगिरीको जस्तै
यहाँ पो रमाइलो रहेछ नि।
हजुरको sir number 985118885 885।
गरी बनाउने चाहिँ कुरा चलिरहेको छ, तर त्यहाँ विभिन्न किसिमको चाहिँ कारणहरूले गर्दाखेरि सहमति हुन सकेको छैन।
हजुरको शुभ नाम के भन्नुभयो सर?
एनपी सिटौला, एनपी सिटौला।
हजुर,
यो बन्नु यसरी बन्नु राम्रै हुन्छ चन्द्रगिरी जस्तै गरी, तर धार्मिक आस्थाको क्षेत्रमा व्यक्तिहरूले नबनाउने भन्दै गर्दाखेरि सहमतिमा गएर बनाउँदाखेरि ठिकै हो, तर आस्था मेटिन्छ भन्ने एउटा जुन छ त्यसको कारणले गर्दाखेरि चाहिँ नबनाउने भनिएको छ।
उता हेर्नु कि आया देखाइदिनु ल भने
ती कारणहरू आफ्नो ठाउँमा सान्दर्भिक हुन सक्छ। यसको विषयमा हामीले धेरै बोल्न मिल्दैन।
कस्तो खालको छ भने डर
अत्यन्तै
सर्टको चाहिँ खिच्नुपर्छ यहाँबाट।
माथि गएर आउने हो यहीमा।
हजुर हजुर, आयो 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 आयो, अर्को पनि आयो। हस् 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 हस्,
कति छ नि क्यामेरामा।
कुन नानी बेटा?
है यसैमा जाने है।
माथिबाट नै आउँदैछ। अर्को आयो, अर्को आयो सानो दुईटा आयो, खिचिदिनु न अरे।
सुदीप दाई
खिचिदिएको छु कि म, हेर न यहाँ
वान्स मोर ल, छेकेर अलिकति फेरि हेर्नु त।
हेलो,
आउँदैछ है,
प्रविधिले कस्तो दामी बनाएको छ है।
खिचिदिइरहेको छु त, हेर न।
अब धेरै पो रहेछ त यहाँ त जानुलाई, धेरै रहेछ क्या।
एक्लो रहेछ।
अग्लो रहेछ,
ल डर पो लाग्छ त। बाफ्रे कति दामी हो।
तल तल हेर्ने
अलिअलि डर जस्तो हेर्न।
Oh my god, this is the amazing.
माइकेल भन्नु
oh my God भन्नु न अरे।
ल बेबी पनि अब हाम्रो युट्युबमा आउने है त।
प्यारो बाबु।
Hello baby.
High भनिदेऊ नि, हाई भनिदेऊ नि।
ओके
हजुर भन न।
अत्यन्तै रमाइलो वातावरणको बिचमा हामी सैर गर्दैछौँ साथीहरू, हेर्नुहोला यहाँहरूले।
भाइ भन्नु।
यो चाहिँ सामान लानलाई के सुविधा।
हाम्रो सिटौला सर हुनुहुन्छ, राधिका म्याम हुनुहुन्छ, मेरो भाइ छ राहुल भाइ।
मेरो भाइ, ए मेरो दाई, यो चाहिँ दाइ सामान लानलाई हेर्नु नि, त्यसमा चाहिँ सामानहरू लान्छ कि
त्यो के छ हो।
ए सामान
त्यहाँ रिजोर्टमा चाहिने सामानहरू सब यसमै लाने।
त्यो यो छुट्टै हुँदो रहेछ है यो।
बाफ्रे काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्थ्यो, हुने रहेछ हेर, किरा जस्तो है घरहरू। बाफ्रे
यहाँबाट हेर्दा त है
धरहरा चाहिँ उहाँ हौ
त्यो अग्लो रहेछ
देखिन्छ त,
भन्छ।
होइन त किरा होइन त यो।
ए धरहरा देखेँ यहाँ, ल देखेँ देखेँ यहाँ।
धरहरा देखिएछ त उपर। अँ देखिएछ।
माथि त्यो डाँडा हो।
औ त्यो होला हाम्रो डेस्टिनेसन।
त्यही
अर्को बनायो बाबा।
हाम्रो डेस्टिनेसन चाहिँ उहाँ।
वा
यो निकै छ होइन।
ए
डर लाग्यो बाफ्रे, भड्याङ्ग हुन्छ त।
डर त लाग्यो के गरौँ।
दाइ यो तल छ नि, तल गएर सिधा यो बाटो हो नि, पहिला जाने मान्छेहरू केबल कार नहुँदा यहीँबाट हो नि सिधा।
फेरि उल्टो उल्टो बोल्छ क्या, कुन बाटो भने
कसम भनेको यो सिधै लस्कर जाने बाटो त हो नि, बाटै हो नि दाइ पहिलाको।
ए यस्तो उकालो
मैले माथि सोधेर भने पण्डित बाबालाई।
हो र?
पख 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 नगर के बाबु, गइरह के न यहाँ जस्तै भयो है यहाँ त।
अहिले पनि मान्छेहरू हुन्छ कहिलेकाहीँ त्यो दाउरा साउरा काट्न आउने हुन्छ नि, तिनीहरू अहिले पनि यता यतासम्म आइपुग्छ।
त्यो अड्डीको क्या हो, त्यो अड्डा जस्तै भयो त, हिँडिरहेछ बिस्तारै।
जङ्गल पनि कस्तो बाक्लो जङ्गल रहेछ क्या।
हजुरलाई डर लागेन नि म्याडम?
अहिले
मलाई छैन,
हजुर सरलाई?
अहिले
छैन छैन।
धेरैचोटि भइसक्यो नि त चढे।
ए धेरैचोटि भयो।
आयो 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 आयो।
यसलाई छ रमाइलो।
छोरो रमाइलो लागिरहेछ?
हजुर भन,
छोरो घर कहाँ हो?
माथिसम्म जान मिल्ने बाटो छ नि होइन?
घर कहाँ अरे भनिदियो अरे।
हजुर त बेबी कोहलपुर। कोहलपुर भने टाढो छ क्या?
हजुर
बाँकी हजुर हजुर
माघे कोहलपुर होइन त, हो नि? अँ त हो।
हजुरको नाम के हो गरे भनिदिनुहोस् रे। आराम बरिजा।
ए ल यहाँ सुदीप काकुको नाम चाहिँ सुदीप भाइ।
सोना
अत्यन्तै रमाइलो वातावरणमा हामी छौँ साथीहरू। मेरो भाइ भ्लगर राहुल।
हजुर। आयो त आयो आयो
हामी जान लागेको होटेल त्यही हो साथीहरू, चन्द्रगिरी
ए डर गर्ने लाग्दैन।
आयो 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 आयो
होटेल। हामीलाई त्यहाँबाट के लिन आउँछ गाडी?
आयो आयो आयो।
क्याब आउँछ, हाम्रो गाडी आउँछ।
ए
गयो।
ल त्यसपछि स्टोरेज धेरै छैन, म बन्द गर्छु।
तपाईँ चाहिँ फेरि लगातार खिच्ने रहेछ है दाइ? होइन, मैले त लगातार खिच्दैन।
कस्तो दामी छैन यार। वाह सर, यो युट्युबमा चाहिँ भविष्य राम्रो रहेछ क्या, गर्न सक्ने हो।
हो ठिक ठिक छ ठिक छ।
यो भिडियो बनाएको त कसैले
आफ्नो दैनिक जीवन हाले पनि भयो, डेली हाल्नु भयो भने जति सक्दो छिटो तपाईँको सब्सक्राइब बढ्ने बित्तिकै मोनिटाइज हुने बित्तिकै हजुरकोमा पैसा आउँछ।
हजुर।
एकचोटि मात्रै होइन, आजको भिडियोले तपाईँको 5 वर्षपछि गएर भ्युज आयो भने त्यो पैसा नै आउँछ।
ए यो भटभटे जङ्गलमा किन बस्छ अरे के?
लाइफ टाइम यसमा उयो छ कि
ए बाबु यसले मान्छे ल्याउने दिने यसो काम हो क्या।
यसले थाहा पाइसक्यो, यो भटभटे जङ्गलमा किन बस्छ अरे?
कोही लागि पर्छ भनेदेखि जी जान लाएर लागि पर भन्नुहोस् युट्युबमा।
मेरो छोरो लागि परेको छ।
हो।
भनेदेखि उसले मागे,
स्ट्रगल गराउनु, त्यसमा चाहिँ उयो नगर्नु है, गराउनु
उसले म केही गर्दिनँ युट्युब मात्रै गर्छु भने ल त दिनको चाहिँ
गर्नु। हजुरहरू हुनुहुन्छ आज उसले गरेर युट्युबमा कमाउनु सक्यो भने उसको लाइफ सेटल।
हिँड्ने बाटो पनि रहेछ त तल, त्यो हिँड्ने बाटो होला जस्तो लाग्यो।
कमाइन्छ नै क्या,
डोना फुटबलर छ नि, त्यसले रिटायरमेन्ट दिएर फुटबलबाट म पैसा कमाउनु सक्दिनँ भनेर भ्लग गरेर अहिले महिनाको 3-4 लाख कमाइरहेको
हजुर। डलर कि नेपाली?
नेपाली। 3-4 लाख नेपाली भने महिनाको not a joke हो नि त।
यहाँ जाने
यति बेला एउटा भिडियो हाल्ने भयो।
नजानु न त्यहाँ,
तिमी त्यहाँ बस्ने अरे क्या?
छेउमा बस्ने होइन कि,
लगनशील चाहिँ चाहिन्छ।
यो डिस्टेन्स लामो रहेछ,
यता बस न त म बस्छु। अलि यो
निकै रहेछ
निकै रहेछ,
ढुङ्गा खुल्छ कि बाबु,
मनोकामना भन्दा अलिक बढी हो है।
अलि बढी हो।
हाम्रो डेस्टिनेसन चाहिँ उतै रहेछ ल।
साथीहरू यो हामी चन्द्रगिरी केबल कारमा छौँ अहिले र अत्यन्तै रमाइलो मनमोहक
ए हामी त्यहाँबाट आएको होइन।
तलबाट आएको,
दृश्य छ। सरी,
उताबाट होइन सर, सिधै तलबाट।
सिधै तलबाट।
यो चाहिँ त्यो के हो?
त्यो पनि रिजोर्टै हो,
हामी यतापट्टिबाट आयौँ, सिधै तलबाट आयौँ।
गीत हेर्न यसको।
अझै बाँकी छ यता तल नि।
कस्तो होटल रहेछ त?
अब हामी त्यहाँ गाडीमा जाने होइन, त्यही त हो नि हाम्रो जाने।
हामी जाने त हुन्छ।
योभन्दा अघिल्लो पालि नि यहीँ राखेको। ठ्याक्कै स्विमिङ पुल सकिने कि भिड देखिन्छ कि।
आइफोनको साँच्चै ब्याट्री एक टिक्दैन, बिहान फुल चार्ज गरेको
म त डर लाग्छ है त्यहाँ सिस्टर।
माथिको खिच्न लगाउने।
खिच्छु, त्यतिसम्म त भ्याउँछ होला।
अहिले त भिडमै बस्यो है।
28% त भ्याउँछ। यो झन् भिडियो खिच्दाखेरि झन् खै कति छ यसको अब त्यो गुगल गर्नु।
तर धेरै रहेछ, कति मिटर होला यहाँबाट तल कति मिटर होला? उता गराउनु न।
हामीले
आइपुग्यो केबल कारको स्टेसन।
Oh my God. अब ओर्लिनु पर्ने होला हामी।
कहाँ चाहिँ ब्याग दिनु?
बिस्तारै
अगाडि
Oh my God, बङ्गलादेशको के टिम रहेछ है, कबड्डी टिम रहेछ बङ्गलादेशको। साथीहरू, बङ्गलादेशको kabaddi team.
What a nice view है दाइ।
Okay, what a nice view. साथीहरू, हामी अत्यन्तै रमाइलो माहौलमा छौँ र
गाडी
गाडीमा जाँदैछौँ हामी अब।
बसिदिएको है दाइ। अब
ल बसौँ,
यसो बसिदिएको है। बिस्तारै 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 बिस्तारै।
ल हामी अब गाडीमा बस्छौँ। हामी यति हो कि अरू पनि सफर गर्दैछौँ
अरू आउने होला अझै।
होइन? हामीलाई लान्छ तपाईँले, अलिक लान्छ, यहीँको लागि आउँदैछ नि त। र अत्यन्तै रमाइलो भइरहेको छ साथीहरू। हामी अहिले चन्द्रगिरीको चाहिँ होटेल चन्द्रगिरीको बसमा छौँ, मिनी बसमा।
जान लागेको चाहिँ हामी यता हेरेर भनिदिनु।
Chandragiri hotel and lodge restaurant के के हो।
Chandragiri luxury 5 star resort.
साथीहरू, हामी चाहिँ अब चन्द्रगिरीमा आइपुगिसकेका छौँ र अब हामी चन्द्रगिरीको रिसोर्टतर्फ जान लाग्दैछौँ। मेरो राहुल भाइ The Mahendra Singh Dhoni जस्तो देखाएको छ कान्छालाई, चस्मा ठ्याक्कै जस्तो।
Oh bye.
र चन्द्रगिरी भालेश्वर मन्दिरको चाहिँ दर्शन गर्नको लागि जाउँ र देशको गौरवको स्थानमध्ये मलाई लाग्छ यो पनि एउटा।